उहाँहरूको बुझाइ के छ भने टाउको मात्र बिक्छ भन्ने छ नि, त्यो भाव के दीपकराज गिरीमा छ?
टाउको मात्र बिक्ने भइदिए भए अहिले धेरै धेरै मैहु भन्ने कलाकारको सिनेमा फ्लप भइरहेछ, शुक्रबार लाग्छ शनिबार उत्रिन्छ। हेर्नुहोस्, नाम चलेका कलाकारहरूको। कलाकारले त 2 दिन मान्छे बनाउन सक्छ। ल एकदमै पपुलर कलाकार अहिले अनमोल केसीलाई लिनुभयो भने शनिबार शुक्रबार त मान्छे मरेर आउँछन् अनमोललाई हेर्न, तर त्यो फिल्म झुर रहेछ भने आइतबारदेखि त्यो गाली गरेर, त्यो शनिबारै गाली गरेर आइतबारदेखि मान्छे हुँदैन। हेर्नुहोस्, त्यस कारण टाउको भनेको 2 दिनको लागि हो, बिक्ने 2 दिनलाई, तर तेस्रो दिनदेखि तपाईँको सिनेमै राम्रो हुनुपर्छ।
बिक्ने चाहिँ भनेपछि टाउको बिक्नको लागि पनि सिनेमा अथवा उसको स्क्रिप्ट कन्टेन्ट चाहिँ राम्रै हुनु पर्यो, अनि बल्ल मात्र टाउको बिक्ने भयो।
पक्कै पनि टाउको र त्यो मिल्यो भने राम्रो।
डेफिनेटली। ओके, आदरणीय श्रोता, आजको बसाइमा हामीसँग हुनुहुन्छ नेपाली सिने जगतका सुपरस्टार दीपकराज गिरी, त्यसै गरी हास्य टेली श्रृङ्खलाका तितो सत्यका डाइरेक्टर, हास्य कलाकार, वरिष्ठ हास्य कलाकार दीपकराज गिरीसँगको अन्तरङ्ग कुराकानी सुनिरहनु भएको छ। हामीलाई रेडियो डर्बी, रेडियो अनलाइन रेडियो स्टेसनबाट प्रत्यक्ष रूपमा सुन्नुभएको छ भने त्यसै गरी हामीलाई रेडियो धनगढी 90.5 मेगा हर्जको फ्रिक्वेन्सीबाट सुदूर तथा मध्यपश्चिमका केही विभागहरू, त्यसै गरी हाम्रो अनलाइन www.radiodhangadhi.com लगन गरेर देशैभरि अनि संसारैभरि एकैसाथ हामीलाई सुनिरहनु भएको छ भने नयाँ रेडियो.com लगन गरेर पनि हामीलाई प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। त्यसै गरी रेडियो हिमालय.com लगन गरेर पनि हामीलाई प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। अहिले पनि हामी सर्ट म्युजिकल ब्रेकमा जानेछौँ। छक्का पन्जाको गीत हामी यहाँनिर राख्नेछौँ। त्यस पछाडि उनै निर्माता, उनै वरिष्ठ हास्य कलाकार दीपकराज गिरीसँगको अन्तरङ्ग कुराकानी लिएर उपस्थित हुनेछौँ। रेडियो सुन्दै गर्नुहोला।